नमस्ते कोनिचिवा, welcome back to Max Nepal Scoop. N3 को वर्ड मिनिङ 言葉の意味 vocabulary को पार्ट 28 मा तपाईहरुलाई स्वागत छ। हामी N3 को वर्ड मिनिङहरू नेपालीमा सिक्नेछौँ। यदि तपाईले पार्ट 1 बाट पार्ट 20 सम्म हेर्नु भएको छैन भने कृपया भिडियोहरूको लिंक डिस्क्रिप्सनमा छ, गएर हेर्न सक्नुहुनेछ। आउनुहोस् पार्ट 28 लाई सुरु गरौँ। पासेन्तो, पासेन्तो भनेको पर्सेन्ट अथवा प्रतिशत। हजुर, पर्सेन्टलाई काताकानामा लेखिएको छ पासेन्तो। हाई, हाई यो खान्जी हाईको मिनिङ हुन्छ हजुर आस अथवा खरानी भन्ने मिनिङ लाग्छ। बायु, बायु भनेको rainy season, rain during the rainy season अथवा वर्षा ऋतु, पानी झरी भन्ने मिनिङ लाग्छ। बायोरिनु, बायोरिनु भनेको भायोलिन अथवा भायोलिन, हजुर म्युजिकल इन्स्ट्रुमेन्ट भायोलिन भयो। हाइकिङगु, हाइकिङगु भनेको हाइकिङ अथवा पैदल यात्रा भन्ने मिनिङ लाग्छ। हाइताचु, हाइताचु भनेको डेलिभरी, डिस्ट्रिब्युसन अथवा सामान डेलिभरी गर्नु। हाइताचु डेलिभरी, डिस्ट्रिब्युसन, डेलिभरी। पाइपु, यो इङ्ग्लिस शब्द पाइपलाई काताकानामा लेखिएको छ र पाइपु भनेको पाइप भयो। हाइयु, हाइयु भनेको एक्टर, एक्ट्रेस अथवा पर्फर्मर, अभिनेता भन्ने मिनिङ लाग्छ। हाइयु एक्टर, एक्ट्रेस, प्लेयर, पर्फर्मर अथवा अभिनेता। पाइरोतो, पाइरोतो भनेको पाइलट, अङ्ग्रेजी शब्दलाई काताकानामा लेखिएको छ। पाइरोतो भनेको पाइलट। हाखा, हाखा भनेको ग्रेभ अथवा टम्ब, हजुर ग्रेभ अथवा चिहानलाई हाका भनिन्छ। बाका, बाका भनेको फुल, इडियट अथवा मूर्ख। हजुर कसैलाई गाली गर्दाखेरि कराउँदाखेरि बाकाको प्रयोग गरिन्छ अथवा साथीभाइमा जिस्केर पनि प्रयोग गर्ने गरिन्छ। हाकासे, हाकासे भनेको डक्टरेट, पिएचडी, हजुर डक्टरेट अथवा पिएचडीलाई हाकासे भनिन्छ। हाखारु, हाखारु भनेको टु मेजर अथवा टु वेभ, मापन गर्नु, नाप्नु, तौल्नु, मापन गर्नुलाई हाखारु भनिन्छ। हाकु, हाकु भनेको टु वेयर अथवा to put on, lower body अथवा लगाउनु, हजुर कम्मरभन्दा मुनिको कपडा अथवा जुत्ताहरू, सक्सहरू लगाउनुलाई हाकु भनिन्छ। हाकु to wear, to put on अथवा लगाउनु। हाकु भनेको to tell lies, to vomit, झुट बोल्नु अथवा बान्ता गर्नु भन्ने मिनिङ लाग्छ। हाकुस्यु भनेको क्ल्यापिङ ह्यान्ड्स अथवा अप्लज, अझ भनौँ ताली, तालीलाई हाकुस्यु भनिन्छ। हाकुस्यु क्ल्यापिङ ह्यान्ड्स, अप्लज, ताली। बाकुदाई, बाकुदाई भनेको इनर्मस, भास्ट अथवा धेरै ठुलो भन्ने मिनिङ लाग्छ। बाकुदाई इनर्मस, भास्ट, धेरै ठुलो। बाकुहाचु, बाकुहाचु भनेको एक्सप्लोजन, डिटोनेसन, इरप्सन अथवा विस्फोट भन्ने मिनिङ लाग्छ। बाकुहाचु, बाकुहाचु एक्सप्लोजन, डिटोनेसन, एरप्सन, विस्फोटन। हाकुबुचुखान, हाकुबुचुखान भनेको म्युजियम अथवा सङ्ग्रहालय भन्ने मिनिङ लाग्छ। हाकुबुचुखान म्युजियम अथवा सङ्ग्रहालय। हागेसी, हागेसी भनेको इन्टेन्स, भायोलेन्ट, फ्युरियस अथवा तीव्र, कुनै पनि कुरा इन्टेन्स अथवा भायोलेन्ट, फ्युरियस, तीव्र छ भने हागेसी भनिन्छ। हागेसी, हागेसी इन्टेन्स, भायोलेन्ट, फ्युरियस, तीव्र। हासामी, हासामी भनेको सिजर अथवा कैँची। हासामी सिजर, कैँची। हासान, हासान भनेको ब्याङ्क्रप्सी, पर्सनल ब्याङ्क्रप्सी, अझ भनौँ टाट पल्टिनु। कुनै पनि व्यक्ति टाट पल्टिनुलाई हासान भनिन्छ। हजुर टाट पल्टिनु हासान। हाजिमारी, हाजिमारी भनेको ओरिजिन अथवा बिगिनिङ, सुरुवात भन्ने मिनिङ लाग्छ। हाजिमारी भनेको ओरिजिन अथवा बिगिनिङ, सुरुवात। हाजुसु, हाजुसु अथवा हाजुसिमास भनेको टु रिमुभ अथवा हटाउनु, हटाउनुलाई हाजुसु भनिन्छ। हाजुसु टु रिमुभ, हटाउनु। पासपोर्टो, पासपोर्टो, पासपोर्टो भनेको पासपोर्ट अथवा राहदानी भयो, जसलाई काताकानामा लेखिएको छ पासपोर्टो, पासपोर्ट, राहदानी। हाता, हाता भनेको फ्ल्याग अथवा झन्डा। हाता फ्ल्याग, झन्डा। हादा, हादा भनेको स्किन अथवा छाला, स्किन अथवा छालालाई हादा भनिन्छ। हादाखा, हादाखा भनेको नेकेड, न्युड अथवा नग्न, नाङ्गै भन्ने मिनिङ लाग्छ। हाताके, हाताके भनेको कुनै पनि फिल्ड, जमिन अथवा क्षेत्र भन्ने मिनिङ लाग्छ। हाताची, हाताची भनेको 20 इयर्स ओल्ड अथवा 20 वर्ष। हजुर, 20 वर्षलाई निजुसाई नभनेर हाताची भनिन्छ, 20 वर्षको उमेर। हाताराकी, हाताराकी भनेको वर्क अथवा लेबर, अझ भनौँ काम भन्ने मिनिङ लाग्छ। यो हाताराकी मासको हाताराकी भयो। बाग्गु, बाग्गु भनेको ब्याग अथवा बग, झोला अथवा बग भन्ने मिनिङ लाग्छ। बाग्गु, बाग्गु, ब्याग, बग, झोला। हाक्केन, हाक्केन भनेको डिस्कभरी, डिटेक्सन, फाइन्डिङ अथवा खोज, कुनै पनि कुरा पत्ता लगाउनुलाई हाक्केन भनिन्छ। डिस्कभरी, डिटेक्सन, फाइन्डिङ, खोज। हाक्कौ, हाक्कौ, हाक्कौ भनेको इस्यु अथवा पब्लिकेसन्स, जारी गर्नु, कुनै पनि लेटरहरू, नोटिसहरू जारी गर्नुलाई पनि हाक्कौ सिमास भनिन्छ। जारी गर्नु, इस्यु गर्नु, हाक्कौ। हास्या, हास्या भनेको डिपार्चर अफ अ भेहिकल अथवा प्रस्थान। हजुर, ट्रेनहरू प्रस्थान हुँदा पनि हास्या सिमास भनिन्छ। हजुर, एक ठाउँबाट डिपार्चर हुने बेलामा हास्या सिमास अथवा हास्या भनिन्छ। हास्या, डिपार्चर अफ भेहिकल, प्रस्थान। बास्सुरु, बास्सुरु भनेको टु पनिस, टु पेनलाइज, सजाय दिनु भन्ने मिनिङ लाग्छ। बास्सुरु, टु पनिस, टु पेनलाइज अथवा सजाय दिनु। हात्ताचु, हात्ताचु, हात्ताचु भनेको डेभलपमेन्ट अथवा ग्रोथ, अझ भनौँ विकास, मानिसको विकासलाई, मान्छेको विकासलाई हात्ताचु भनिन्छ। हात्तेन, हात्तेन, हात्तेन भनेको पनि डेभलपमेन्ट अथवा ग्रोथ नै हो, विकास नै हो, तर यो चाहिँ थिङ्स, वस्तुहरूको विकासलाई, डेभलपमेन्टलाई हात्तेन भनिन्छ। हाप्यौ, हाप्यौ भनेको अनाउन्समेन्ट, पब्लिकेसन अथवा कुनै पनि कुराको घोषणा गर्नु, अनाउन्समेन्ट गर्नु, पब्लिस गर्नुलाई हाप्यौ, हाप्यौ सिमास भनिन्छ। हाप्यौ, अनाउन्समेन्ट, पब्लिकेसन, घोषणा। हात्सुमेई, हात्सुमेई, हात्सुमेई भनेको इन्भेन्सन, आविष्कार, कुनै पनि नयाँ कुराको इन्भेन्ट गर्नु अथवा आविष्कार गर्नुलाई हात्सुमेई सिमास भनिन्छ। हात्सुमेई, इन्भेन्सन, आविष्कार। हानासी आओ, हानासी आओ भनेको to discuss, to talk together अथवा छलफल भन्ने मिनिङ लाग्छ। हानासी आओ, to discuss, to talk together, छलफल। हानासु, हानासु, यो खान्जी हानासुको मतलब हुन्छ टु पार्ट, डिभाइड, सेपरेट, विभाजन हुनु अथवा अलग हुनु, छुट्नुलाई हानासु भनिन्छ। अर्को यो खान्जीको हानासु हुन्छ रिलिज, let go, release अथवा जान दिनु, कुनै पनि कुरालाई छोडिदिनु, जान दिनुलाई, रिलिज गर्नुलाई हानासु भनिन्छ। हानारेरु, हानारेरु, हानारेरु भनेको टु बी सेपरेटेड। हजुर, हानारेरु भनेको टु बी सेपरेटेड फ्रम अथवा to leave, to go away, अलग हुनु, छोड्नु, टाढा हुनु भन्ने मिनिङ लाग्छ। हानारेरु भनेको टु बी सेपरेटेड, अलग हुनु। हाबा, हाबा भनेको विथ अथवा ब्रेथ, अझ भनौँ चौडाइलाई, चौडालाई हाबा भनिन्छ। हाहा ओया, हाहा ओया भनेको मदर अथवा आमा भन्ने मिनिङ लाग्छ। हाहा ओया, मदर, आमा। हाबुकु, हाबुकु, हाबुकु भनेको टु ओमिट अथवा टु एलिमिनेट, हटाउनु अथवा कटौती गर्नुलाई हाबुकु भनिन्छ। हाबुकु, टु ओमिट, टु एलिमिनेट, हटाउनु, कटौती गर्नु। बामेन, बामेन भनेको कुनै पनि सिन अथवा दृश्य, मुभीहरूको, भिडियोहरूको सिन अथवा दृश्यलाई बामेन भनिन्छ। हारा, हारा भनेको एब्डोमिन, बेली, स्टोम्याक अथवा पेट भन्ने मिनिङ लाग्छ। हारा, एब्डोमिन, बेली, स्टोम्याक अथवा पेट। अर्को यो खान्जी हाराको मिनिङ हुन्छ ओरिजिनल, प्रिमिटिभ, प्लेन अथवा मौलिक भन्ने मिनिङ लाग्छ। हारा, ओरिजिनल, प्रिमिटिभ, प्लेन, मौलिक। N3 word मिनिङको पार्ट 28 हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यसरी नै पार्ट 29 पढ्नको लागि 28 सम्म पढेर रेडी हुनुहोला। साथै हाम्रो च्यानल म्याक्स नेपाल स्कुपलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। आरिगातो गोजाइमासु।